हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आजको भिडियो चाहिँ मैले अफिसबाट नै सुरु गरेको छु। अलमोस्ट 5:30 6 बज्न आँटिसक्यो। अब चाहिँ मेरो घर जाने बेला पनि भइसक्यो। मेरो हस्बेन्ड पनि अहिले अफिसमा नै हुनुहुन्छ होला सायद। अब उहाँको निस्किने बेला भएको छैन। अब चाहिँ म यहाँबाट निस्किन्छु। अनि आज चाहिँ उहाँको अलि बढी काम छ अरे, अनि बेलुका आउन ढिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ अब घरमा गएर घरको हालत कस्तो छ त्यो पनि देखाउँछु। अनि आज चाहिँ मलाई एकदम भेराइटीको खानेकुराहरू बनाऊँ जस्तो लागिरहेछ। सो म घरमा जानेछु। अनि त्यसपछि दाल, माम, तरकारी, मासु, अचार, एकदम अग्रम सबै नै बनाउनेछ। सो हेर्दै गर्नुहोला। अनि मेरो बुढालाई आज म नर्मली हामी दुईजना मात्र छौँ, दुईजना मात्र चाहिँ हामी के हुन्छ भने दाल पकाउने, तरकारी पकाउने, माम पकाउने, खाइहाल्ने। धेरैवटा भेराइटीको तरकारीहरू बनाउँदैन नि त। सो आज चाहिँ म घरमा गएर सबै थरी बनाउनेछु। मेरो बुढालाई सरप्राइज दिनेछु, हेर्दै गर्नुहोला। हेलो भने। सो साथीहरू, मेरो चाहिँ निस्किने बेला पनि भइसक्यो। अब चाहिँ यहाँ थम लगाउनु पर्ने हुन्छ। लाइटहरू नै अफ भइसक्यो। अब चाहिँ म निस्किन लागेको। Bye bye, bye bye Govind दाई। अब चाहिँ म घर गएर मात्रै देखाउँछु है त। सो फाइनल साथीहरू, म चाहिँ घरमा पनि आइसकेँ। अनि दिनभरि घाम लागेर मेरो रुम चाहिँ एकदम तातो भइरहेको रहेछ। अनि मैले सबै सब्जीहरू पनि किनेर ल्याइसकेँ। अनि मेरो रुमको हालत चाहिँ यस्तो छ साथीहरू। के गर्नु, घर बस्न भ्याइँदैन होइन। यस्तो भइरहेको रहेछ रुमको हालत चाहिँ। मेरो बुढा चाहिँ अझै पनि आइपुगिसक्नु भएको रहेछ। अनि हिजो पानी पऱ्यो, अनि मेरो लुगाहरू चाहिँ दिउँसो घाम लागेर सुकेर उडेर कोही तल खसिरहेको रहेछ, कोही यस्तो भइरहेको रहेछ। अब चाहिँ लुगाहरू टिप्नुपर्ने हुन्छ। भर्खरै इन्टर मात्र गरेको म रुममा। अब लुगाहरू टिपेर अनि खानाको तयारी गर्नुपर्ने हुन्छ। मेरो चाहिँ फ्रिजको हालत पनि यस्तो छ साथीहरू, के गर्नु भ्याएको छैन। फ्रिज पनि सफा गर्नुपर्ने छ। अब लुगाहरू टिप्छु अनि खानासाना पनि पकाउनु पर्ने हुन्छ। आज बुढा आउँदा चाहिँ 9-10 बज्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि अस्ति भर्खर मिलाएको बेडरुमको हालत हेर्नु न, बेड एउटा सफा छ। बिचरा मेरो डल नेप्टे चेप्टे भइरहेछ। मेरो लुगाको हालत यस्तो छ साथीहरू। अनि म यस्तो छु हेर्नु न। मैले चाहिँ मेरो मोबाइलको नयाँ कभर किनेको। यो चाहिँ मिररवाला कभर हो क्या साथीहरू। मेरो अर्को फोनमा फोन आयो। अब चाहिँ म कपडा सपडा फेर्नु पर्ने हुन्छ, फेरेर अनि फेरि हेर्छु। बुढाले फोन गर्नुभयो। साथीहरू, मैले चाहिँ लुगा पनि फेरिसकेँ। अनि मलाई चाहिँ हिजो मेरो दिदी, हिजो आएको चाहिँ होइन, अस्ति नै मेरो दिदी दुबईबाट आउनुभएको थियो। सो उहाँलाई चाहिँ हिजो भेटेको थियौँ। यो चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको रहेछ from Dubai. Thank you so much the for a lovely gift, thank you very much. अनि चक्लेटहरू पनि ल्याइदिनु भएको थियो, त्यो चाहिँ मैले कहाँ राखेको छु अब त्यो खोज्नै पर्ने हुन्छ। अब बुढाले फोन गर्नुभएको थियो, अनि उहाँ र मामाको छोरा देवर बाबु आउँदै हुनुहुन्छ अरे। अब चाहिँ मैले खाना पनि छिटो छिटो पकाउनु पर्ने हुन्छ। दिनभरि काम गरेर आउनुभएको छ। हुन त म नि कामै गरेर आएको हो, भए तापनि आउँदाखेरि चाहिँ मैले अब देवर बाबु पनि आउँदै हुनुहुन्छ, खानासाना पकाएर रेडी गर्नुपर्ने हुन्छ। साथीहरू, मैले के के ल्याएको छु म देखाउँछु है त। यो चाहिँ मैले बिहानको चिकन अलिकति थियो, सो यो चाहिँ मैले अलिकति बफ लिएर आएको छु। अनि यो चाहिँ मेरो दिउँसो खाना लागेको टिफिन भयो। अनि साथीहरू, हरियो खुर्सानी सकिएको थियो, सो यो हरियो खुर्सानी लिएर आएको छु। अनि मलाई यो राजमाको तरकारी चाहिँ एकदम मनपर्छ क्या, फेरि त्यो सुकेको होइन, यो हरियो राजमा, आलु राजमाको। अनि त्यसपछि यो काँक्रो लिएर आएको छु। अनि प्लस अब यो लसुन सकेको थियो। धेरै लसुन ल्यायो भने चाहिँ अब हामी खाना थोरै थोरै खान्छौँ, अनि यो बिग्रिहाल्छ क्या। सो यो लसुन लिएर आएको छु मैले। अनि एउटा करेन्ट नुडल, अनि चाहिँ यो चाहिँ रायोको साग साथीहरू।
कस्तो राम्रो छ क्या यो साग, हेर्नु न, पल्पलाउँदो हरियो साग। सो मैले यो लिएर आएको छु। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अब फर्स्टमा दाल पकाउँछु, दाल पकाएर माम पकाउँछु, अनि त्यसपछि एउटामा साग भुट्दै गर्छु, एउटामा माम पकाउँछु, मासु पकाउँछु, अनि त्यसपछि थोरै टमाटरको चटनी बनाउँछु। अस्ति नैदेखि टमाटर फ्रिजमा बसेको बसेको रहेछ, सो टमाटरको चटनी बनाउँछु म। हेर्दै गर्नु होला आजको हाम्रो डिनर के कस्तो हुन्छ है त। साथीहरू, यो चाहिँ मेरो बिहानको माम। यहाँ चाहिँ मैले राति दाल पनि पकाइसकेँ, यहाँ चाहिँ मेरो साग नै पाकेको छ। यो चाहिँ बिहानको चिकन भयो। र चटनीको लागि चाहिँ मैले टमाटर छिल्दैछु, अनि मेरो माम पनि पाकिसक्यो। अनि बाइकको आवाज सुनेँ मैले, बाइकको आवाज सुनेँ मैले साथीहरू। अनि उहाँ पनि आइसक्नु भयो जस्तो लागिरहेछ। अँ, त्यहाँ बाइकमा आइसक्नु भएको छ। देवर बाबु र चाहिँ आइसक्नु भएको छ। बाइक चाहिँ हामी सधैँ यता राख्ने गरेको थियो, अनि आज चाहिँ त्यहाँनिर छ। अब त्यहाँ भोलि गर्दा नि भइहाल्यो त। को उठ्नुपर्छ? ल, हार्ने आउनु भयो, तर मेरो खाना चाहिँ रेडी भएको छैन। आज चाहिँ मेरो सरप्राइज दिने प्लान चाहिँ फ्लप होला जस्तो छ। अचार बन्दैछ साथीहरू, अचार बन्दैछ। मेरो प्लान चाहिँ फ्लप होला जस्तो छ। अब पकाउन बाँकी। मैले चाहिँ आलु भुजिया पनि गर्छु भन्ने सोचिरहेको थिएँ, अब सायद भ्याउँदैन होला। अलरेडी 8:30 भइसक्यो। अब माम पाक्यो, अब हेर्दै गर्नु होला। अब म कम्प्लिट भएपछि मेरो सबै कुरा पाकिसकेको छ, म देखाउँछु है त। पाकिसकेको छ। यहाँ छ मासु, आलु फ्राई, अचार, साग, अनि दाल माम त अघि नै देखाइसकेँ। सो सबै कुरा पाकिसकेको छ मेरो चाहिँ। अब चाहिँ हामीले माम पस्किनु पर्ने हुन्छ। पस्केपछि म देखाउँछु, अनि उहाँहरूलाई टेस्ट कस्तो लाग्छ त्यो पनि सोध्नेछु है त। पाकिसक्यो, खाना पाक्यो, सर्भ पनि भइसक्यो। अनि आजको हाम्रो खाना चाहिँ यस्तो भएको छ। अब यसमा चाहिँ दाल चाहिँ आफैले हालेर खानुपर्ने हुन्छ। ओ, दाल त बाक्लो भएछ नि।
दामी।
ल, दाल चाहिँ आफैले हालेर खानुपर्ने हुन्छ। ल,
Let's taste.
मैले त्यहाँनिर घिउ पनि हाल्दैछु, घिउको टेस्ट आयो कि आएन पनि भन्नु होला है त।
तत्त रहेछ त भात त।
भाइ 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 भाइ।
घिउ, गाउँको घिउ प्योर।
दामी भएछ यार।
कभी कभी जाँगर लाग्यो भने हाम्रो घरमा यस्तो पनि पाक्छ। खानु बाबु तपाईँ पनि। उहाँ चाहिँ मेरो देवर बाबु। खाना खानु एकछिन नबजाउनु, कपिराइट लाग्छ। ए, पानी दिन बिर्सेछु तपाईँले। यहाँ छ पानी। दाल चाहिँ बाक्लो भएछ है। खाम खाम,
यसो साइडमा एउटा हेर्नु
खाना खानु।
केक जस्तो के भात पनि पुरै।
त्यो मैले कचौरामा हालेर
दामी दामी।
गरे भएर नुन चाहिँ लाग्यो कि लागेन, के कस्तो भयो नि थाहा छैन।
दामी।
नुन लागेछ दालमा?
सबै।
सबै त बिचरा खाइ त भ्याउनु भएको छैन।
एकैचोटि आएर खाने हो सबै।
ल, आज बुढाले साग पनि खानुभयो, अचम्म भयो।
तितो रहेछ यार।
अहिले त भन्दिनँ म, एकछिनपछि एउटा कुरा भन्छु।
भोलि बिहान घर चलाएर डर लाग्यो मलाई।
किन दाइले साग खाएर?
दाइले फर्स्ट।
त खानु खानु, मजाले खानु। ल, उहाँहरूलाई चाहिँ हाल्दै अब म पनि बसेर हालेर खानुपर्ने हुन्छ साथीहरू। खाना बाँकी छ, उहाँहरूलाई थप्नु पनि पर्ने हुन्छ।
भयो अरे खाना चाहिँ। अब म पनि खान्छु। अनि के कस्तो भयो मैले खाएर अनि त मैले पकाएको म तपाईँहरूलाई रिभ्यू दिनेछु, हेर्दै गर्नु होला। आजको खानाको चाहिँ पैसा लाग्छ, पैसा दिन्छु भने त्यही भएर मैले भिडियो बनाएको छु। पैसा दिने कि नदिने? अघिसम्म दिने भने होइन, अघि चाहिँ बाहिरको 250 अरे, मैले चाहिँ यहाँनिर बफ बनाएको भएर 350 भनेको अघिसम्म चाहिँ दिन्छु रे, अहिले फेरि चेन्ज, मुड चेन्ज, 2 मिनटमा मुड चेन्ज।
चिकन पनि छ।
डबल लाग्छ, 250 प्लस 350 हुनुपर्ने हो। ल मैले 500मा दिएँ, चिकन विथ बफ 500मा दिएँ। हामीले चाहिँ खाना पनि खायौँ। खाना चाहिँ साँच्चीकै नै थकाली फुड बनाएको थिएँ, एकदमै मिठो भएको थियो। बाबुलाई र बुढालाई पनि मन पऱ्यो। पछि मैले खाएको थिएँ, मैले पकाएको चाहिँ म आफैलाई पनि मन पऱ्यो। अब खाना खाएर मैले चाहिँ भाँडाहरू पनि सरसफाइ गरिदिइसकेँ, किचनहरू पनि सरसफाइ, यहाँ पनि सबै सरसफाइ गरिसकेँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। आजको छोटो मिठो भिडियो चाहिँ यस्तै यस्तै नै भयो। सो के कस्तो भयो भनिदिनु होला, होइन हेरेर लाइक सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु। So bye bye, good night everyone.